हिजो आज मेरो जीवन एकनासको हिउँदो नदी झैँ बगेको छ। न त बर्सातको जस्तो बेग छ, न त छाल छ, न त किनारालाई नाघेर हिँड्न सक्ने आँट छ। बस एकोहोरो एउटै गतिमा एक्लै एक्लै अनवरत एउटै लयमा हिँडेको छ यो जीवन। एक्लै यसरी हिँडिरहँदा न त आफैसँग कुनै दुखेसो छ, न त कसैप्रति गुनासो छ। जे छन् सम्झनाहरू छन्, जुन अति मिठास छन्। बाँकी जीवन काट्नका लागि पर्याप्त छन् विगतका स्वर्णिम समय। मेरो सधैँको जस्तो उही जीवन देखेर नजिकका साथीहरू म प्रति गुनासो भने प्रायजसो गर्छन्, होइन सागर, कति काम मात्रै गरिराख्छौ, 10 देखि 4 त स्कुलकै काममा बिजी हुन्छौ, कोठामा पनि धुमधुम्ती एक्लै नचाहिँदा कामहरू गरेर बस्छौ जुन आवश्यक नै थिएन। बिदाको समय पारेर यसो घर गए पनि त अलि फ्रेस हुन्थ्यौ, आमा बुबाको मुहारमा पनि त घाम लाग्थ्यो, तर माने पो हाम्रो कुरा। यस्तै चिन्ता अझ आमा बुबा गर्नुहुन्छ मेरो लागि। घरको कान्छो छोरा भएर पनि होला उहाँहरूका लागि म चिन्ताकै पात्र बनेको। सबै दाजुहरू र दिदीहरूको समयमै व्यवहार चिनेर ढुक्कले बस्नुभएको उहाँहरूलाई मेरो चिन्ता लाग्नु स्वाभाविक हो। सकेसम्म उहाँहरूलाई खुसी दिनका लागि आफूले मास्टरी जागिरे गरेर काठमाडौँ खाई बसी गरेर बचेको तलब थोरै भए पनि पठाएकै हुन्छु। तर उहाँहरू यसलाई झन समस्याको रूपमा पो हेर्नुहुन्छ। सायद बिहे गरेर घर व्यवहार सम्हाल्नको लागि उल्टै उहाँहरूसँग लौ न बुबा के गरेर गर्जो टार्ने होला भनेको भए खुसी हुनुहुन्थ्यो होला। आमा बुबा त आखिर आफ्नो सन्तानलाई सानै देख्छन्। आफ्ना हातखुट्टा चलुन्जेल सन्तानका लागि केही गरौँ भन्ने भावना इच्छा त सबै अभिभावकमा हुन्छ। यहाँ अभिभावकको मर्म नबुझ्ने त सन्तान नै हुन्छन्। म मेरा आमा बुबा लगायत परिवारको लागि चिन्ताको विषय बन्नुको कारण चाहिँ बिहे गरेर परिवार बढाउने समय पुग्दा पनि अविवाहित रहनु हो। एक किसिमले म सकेसम्म आफूलाई व्यस्त राख्ने कामकै लागि कामको खोजी गर्न लागेको पनि निकै वर्ष भयो। दिनभरि स्कुलका काममा समय बिते पनि बिहान र बेलुकाको समय बिताउनलाई म आफ्नो क्षमताले गर्न सक्ने कामको खोजीमा भौतारिरहन्छु। हातमा आफूले गर्न सक्ने काम आए जति अरूको भागमा पर्नै दिन्न। मलाई जसरी पनि समयको सुईसँगै घुमिरहनु छ, एकनास विश्राम नै नगरी कामकै नाममा आफूबाट आफै बेखबर हुनु छ। आज पनि चिनचानका माध्यमबाट एउटा स्मारिका सम्पादनको कामको जिम्मा लिएर आएको छु। बाहिरको चिसो मौसममा हिउँ जस्तै मन पनि जमेको छ सदा जस्तै। जाडो महिनाको बिदा दिएको छ स्कुलले। घर जान पनि सक्थे, तर सधैँ परिवारको एउटै कुरा अनि मबाट उही वर्षौंदेखि भनिँदै आएका जवाफ। उफ, कति दिक्क लाग्दो, कति पट्यार लाग्दो, खेलाउना मेसिनबाट निस्किएका एकनासका आवाज जस्ता। त्यसैले पो बहाना गतिलो पाएको छु उहाँहरूलाई अनि आफैलाई छल्न यो पल्टको हिउँदे बिदाको लागि। प्राय होटेलमै खाना खाने बानीले शरीरमा प्रतिकूल असर गरे पनि आज पनि होटेलमै खाना खाएर बसेँ आफ्नो काममा। उही स्मारिकाका पानाहरू पल्टाउन कसकसका लेखहरू रहेछन् त भन्ने जान्ने इच्छा तीव्र रूपमा दौडिएको थियो कि खाना पनि खानाकै लागि बाध्यताका लागि खाएर आएको जस्तै भएको छ। एक त आफू साहित्यको विद्यार्थी, त्यसमाथि विद्यालयमा पनि नेपाली नै विषय पढाउँछु, अनि अर्को कारण म आफै कुनै समयमा साहित्य सिर्जना पनि गर्थेँ भनेर अहिले आएर म आफूलाई राम्रो पाठक भन्न रुचाउँछु। सबै समयका खेल त रहेछ नि। समयको त हामी गोटी मात्र। समयको नचाइ अनुसार हामी आफूलाई प्रस्तुत गरिरहेका हुन्छौँ अनेक रूपमा। बडो विचित्रको छ समय। समयसँग मितेरी गाँस्न नसकेकाहरूले जीवनबाटै हात धोएका छन्। तर यस्तो समय कोही कसैको लागि नआओस्। स्मारिकाको पाना पल्टाएपछि लेखकको नाम अनि चिनिएको नाम आइपुग्दा उसको परिचय दिमागमा ठोक्किँदैछन्। यसै क्रममा धेरै वर्षपछि आज तिम्रो लेख पनि हात परेको छ। मनभरि खुसीका छालहरू उर्लिरहेका छन्। मुटु जोडले धड्किन थालेको छ। मनका साथै तनमा अनौठो रक्त सञ्चार भएको छ। तिमीसँगको साथमा हुँदाभन्दा अलग फोटो भएकोले सायद यो तिम्रो पछिल्लो पटकको फोटो हुन सक्छ। कति प्रिय, कति मिठो सौगात बनेको छ यो अहिले। तिमीलाई हेर्नु सुन्नु मेरो नियमित कार्य त तिमीले वर्षौं पहिले छुटाएकी थियौ, तर आज तिमी स्वयं मेरा अगाडि आएर साथ मागिरहेको आभास भइरहेको छ। सागरलाई भेट्न नदी आए जस्तै, सागरमा नदी मिसिएर एकै रूप भए जस्तै तिम्रो आत्मपरक लेख र फोटो मभित्र समाहित भएका छन् यति बेला।
अझ तिम्रो त्यो लेख आत्मपरक भएकोले यतिका वर्षसम्म अज्ञात रहेको म धेरथोर तिम्रा बारेमा जान्ने मौका जुरेको छ। एकै सासले पढे तिम्रा भावना, विचार, जीवन चिन्तन, मबाट अलग्गिएपछिको तिम्रो जीवनगाथा बुझ्न। दोहोऱ्याएर पढे, फेरि दोहोऱ्याए, फेरि दोहोऱ्याए, हरेक शब्दको मर्म बुझ्न। तिमीलाई पाएको आभास भएको छ। मेरो लागि कल्पनाभन्दा बाहिरको भएर होला अलौकिक लागेको छ यो समय अहिले। तिम्रो कविता पहिलो पटक मैले राष्ट्रिय पत्रिकामा पढेको थिएँ। कवित्व शक्ति यति थियो कि यो मनलाई बाध्य बनाएको थियो पटक पटक पढ्न। कवितामा प्रेम अनि जीवन चिन्तनको ओजिलो गहन प्रस्तुति थियो। सायद मेरो उमेर त्यस्तै भएर होला प्रेम विषयले नै कता कता काउकुती लगाउँथ्यो यो मनलाई। तर यहाँ उमेरको मात्र दोष पनि थिएन, तिम्रो रचना नै अद्भुत थियो। यही कविता त्यही दिन फेसबुकमा मेरो साथीले सेयर गरेको रहेछ। कवितामा धेरै कमेन्ट र लाइक देखेपछि आँखा तानिए। पढेपछि थाहा भयो बिहान दित पुग्ने गरी पढाएको मनलाई एक किसिमको आनन्दाभूति गराएको कविता पो रहेछ। त्यसपछि पो बल्ल तिम्रो नाम के अनि को रहेछौ भन्ने खोजी भयो अनि डुल्न थाले ईश्वरा केसीको सुन्दर प्रोफाइलको संसारमा। बिहान कविताको शब्द ख्याल गरेको म हुस्सुले नाम त त्यति याद नै गरेको रहेनछु। कविता जस्तै अति मिठो नाम ईश्वरा केसी। नाम जस्तै प्रोफाइल फोटो त्यत्तिकै सुन्दर। फोटो अपलोड त गरेकी रहेनछौ। कार्यक्रममा सहभागी भएका केही फोटा मात्र फेला परे, त्यो पनि ट्याग भएका। त्यसपछि तिम्रा कविता, लेख र रचनातिर मनलाई दौडाउन थाले तुर्त गतिमा। लगभग तिम्रो फेसबुक संसारसँग परिचित भए अनि त्यत्तिकै हतार पनि गरे रिक्वेस्ट पठाउन। तिम्रो उमेर समूहकाले प्राय फोटो अपलोड गरिरहेको भेटेको मैले तिमीले चाहिँ नराख्दा अझ विशेष चासो बढ्न थाल्यो। आफ्नै केटी साथीहरूलाई सम्झे जो म नै उनीहरूको रोजाइको क्यामेराम्यान बन्थे। उनीहरूको मन जित्न सफल भएको फोटो अपलोड गर्थे र भन्थे, फोटो क्रेडिट सागर। रिक्वेस्ट पठाएपछि प्रतीक्षा रह्यो तिम्रो एक्सेप्टको। कसैले यति धेरै मन तानेर भर्चुअल संसारमा साथी बनाउन मन डोरिएको यो पहिलो पटक थियो। फेसबुक खोलेका सुरुवाती दिनमा कौतूहलता, जिज्ञासा, रमाइलोका लागि जानेर वा नजानेर रिक्वेस्ट सेन्ड गर्नु, एक्सेप्ट गर्नु, मन नपरे अनफ्रेन्ड गर्नु, त्यस्तै परे ब्लक गर्नु र अरूबाट भइनु त धेरै नै हुन्थ्यो। तर पछिल्लो समय धेरै सचेत भइसकेको म व्यक्ति हेरेर मात्र रिक्वेस्ट पठाउने र एक्सेप्ट गर्ने गर्थेँ। अझ रिक्वेस्ट अति कमै पठाउँथे। प्रतीक्षा रहने थिएन कसैको एक्सेप्टको, तर तिम्रो प्रतीक्षा विशेष रह्यो। अनलाइन भएपछि आँखाले खोजिरह्यो एक्सेप्टेड शब्द। जति समय ढल्दै जान्थ्यो उति मन व्यग्र हुन्थ्यो। यहाँनिर अझ पुरुष अहमले भूमिका खेल्थ्यो। फेसबुक नचलाएको पनि त हुन सक्छ नि भनेर चित्त बुझाउँथे। प्रोफाइल चेक गर्थे। पछिल्लो समय अपडेट भएको पाइन। तिमीले मेरो अनुरोध स्वीकार गर्नुपर्छ भन्ने पनि थिएन, तर समयसँगै झिनो आशा भने रहिरह्यो। कलिलो घामले धरतीमा उज्यालोको लाली पोते जस्तै मेरो फेसबुकको नोटिफिकेसनमा करिब 2 हप्तापछि तिम्रो आगमनले उज्यालो छाएको थियो। एक्सेप्टेड नोटिफिकेसनसँगै कति बेर पनि अवेर नगरी हाई गुड मर्निङ भनिहाले। उताबाट केही रिप्लाई आएन। मन हतार भयो झन् च्याट गर्न। हलियो बत्ती अनलाइनको सूचक त देखा परेकै थियो, तर मेसेज सिन भएन। अनि लागे फेरि प्रोफाइलसँग साक्षात्कार हुन। पहिले सायद हामी साथी नभएर होला तिम्रो वालमा भएका सामग्री सबै देखाएको रहेनछ, त्यसैले तिम्रो बारे राम्रोसँग जानकारी पाएको रहेनछु। एउटा पोस्टबाट तिमीले छोरीलाई बर्थडे विस गरेको केही तस्बिरहरू देखे। मन अलि खल्लो भयो। त्यसमा खल्लो मान्नु पर्ने त केही थिएन, तर मनछिनमै के भयो पत्तै पाइन। नमस्कार सर, उताबाट निकै बेरपछि रिप्लाई आयो। मन भारी भए पनि कुरा गर्न चाहिँ हतारिए औला किबोर्ड चलाउन। सम्बोधन के गरौँ भनेर अल्मलिए एकछिन। लिन त नाम नै मन थियो, आफूलाई ईश्वरा शब्द अति प्रिय अति पवित्र जो लागेको थियो, तर सम्बोधन बेगर नै बातचितको कार्य जारी राखे। आराम हुनुहुन्छ नि? आराम छु सर। तिम्रो जवाफमा सुरुदेखि नै सर शब्दको सम्बोधन पाएपछि म्याम भन्न कर लाग्यो। मैले किन अन्कनाइरहेछु म्याम भन्न अचम्म लाग्दै थियो। आफैदेखि नै परिचयात्मक कुराकानीमा भन्नुपर्ने त म्याम नै थियो, या त ईश्वराजी भन्न पनि सकिन्थ्यो, तर यसो गर्न मनले दिएन। तर भन्नै पर्ने थियो कुरा अगाडि बढाउन। म्याम कता बस्नुहुन्छ? जवाफ आएन। कति हतार गरे यो प्रश्न सोध्न लाग्यो। कहाँ बस्नुहुन्छ भन्ने कुरा त प्रोफाइलबाट थाहा पाइसकेको छु नि, फ्रम काठमाडौँ। काठमाडौँको पनि अब कहाँ भन्ने कुरा रह्यो।
यो जान्नु आवश्यक पनि थिएन, सोधिहाले। जवाफ नआएपछि बित्थामा सोधे लाग्यो। आराम छु सर भनेपछि तपाईँलाई नि भन्ने प्रश्न पनि त सोध्न सकिन्थ्यो, त्यो पनि सोधिएन। मन कटक्क भयो। अब त बोल्ती नै बन्द भयो। त्यही पनि आशा जागिरह्यो, कतै रिप्लाई आइहाल्छ कि भन्ने। 2 हप्ता बित्यो। कस्तो भाउ खाने पो रहेछ भन्ने लाग्यो। राम्रो लेखक भएकै कारणले हुन सक्छ, तर संवाद हुने छाटकाट नदेखेपछि तिम्रा प्रकाशित कृतिको बारेमा खोजी गर्न थाले। प्रोफाइलबाट तिम्रो कथा संग्रह र कविता संग्रह प्रकाशित भएको जानकारी पाएँ। किनेर ल्याएपछि आफ्नो कामले फुर्सद पाउने बित्तिकै 3-4 दिन बसाइको पढाइमा नै पढी सिद्धाएँ। कृति पढेपछि झन बोल्ने उत्कृष्ट इच्छा पलायो। कविता र कथाका बारेमा सोध्न मन लाग्यो। कथाका पात्रका बारेमा चित्त नबुझेको कुरा सोध्न मन लाग्यो। मनलाई रोक्न सकिन र सोधे, म्याम नमस्कार। तिमीबाट पनि तत्काल रिप्लाई आयो, नमस्कार सर। त्यसपछि मेरो संवादले प्रवेश पाएको थियो तिम्रो मेसेन्जरको मार्गमा। सुरुवाती दिनहरूमा औपचारिकताले सजिएको हाम्रो संवादको यात्राले पछि अनौपचारिकताको बलियो पक्की मार्ग बनाउन सफल भएको थियो। यसै क्रममा थाहा भएको थियो कि तिम्री 7 वर्षकी छोरी रहेको श्रीमानसँग 4 वर्ष अगाडि सम्बन्ध विच्छेद भएको रहेछ। कारण कहिले पनि सोधिन, तिमीले पनि भनेनौ। तिमीलाई जति बुझ्दै गएँ उति नै मनमा चाहिँ तिमी जस्तो पवित्र आत्मालाई छोडेर जान सक्ने कस्तो मूर्ख मानिस रहेछ भन्ने कुराले यो मनलाई घेर्न थाल्यो। तिमी प्रेमकी प्रतिमूर्ति थियौ। हाम्रा बीचमा प्रेमका कुरा खासै नभए पनि तिमीले समस्त जीवन जगतप्रति देखाउने दया, माया, करुणाको सागरमा म पौडिरहेको थिएँ। सायद यही कारणले तिमी अरूभन्दा बिल्कुल अलग लाग्यौ र यही अन्यभन्दा अलगपनले मेरो मनलाई हिउँदको घामले मान्छेलाई डोराए जस्तै मलाई तिमीसँग बोल्ने माध्यम च्याटले डोराइरहेको थियो तिमीसँग पुग्न। हुन त तिमीसँग आफूलाई फुर्सद हुने बित्तिकै कुरा गर्न खोज्थेँ, तर तिम्रो आफ्नै नियम थिए च्याट गर्नमा पनि। तिमी अफिसबाट आएपछि बेलुकीको खाना बनाउनु अघि एकछिन बोल्थ्यौ। हाम्रो च्याटका विषयमा विशेषतः साहित्य, दर्शन, समाज र समसामयिक घटनाले स्थान पाउँथे। म कहिलेकाहीँ प्रेमका प्रसङ्गलाई जोड्थेँ। तिमीले खुलेर प्रेमलाई ईश्वरीय सत्तासँग जोड्थ्यौ। तिम्रो यो भनाई म तिम्रो जीवनसँग तुलना गर्थे, हाँसो पनि लाग्थ्यो। जसले जीवनलाई श्रीमानको मायाले श्रृङ्गार्न सकेको छैन उहीबाट यस्तो कुरा, कस्तो विरोधाभास जीवन बाँचिरहेकी छौ तिमी। हुन त श्रीमानको माया पाउनु मात्र प्रेमको परिभाषा होइन। कता कता टिठ लाग्न थाल्यो तिमीलाई देखेर, तर अर्को मनले टिठ होइन, तिमीप्रतिको मेरो माया हो भन्थ्यो। टिठ लाग्नु त दया लाग्नु हो। म दया होइन, माया गर्दै गइरहेको थिएँ तिमीलाई। तिमीबाट पनि यस्तै प्रतिफलको अपेक्षा गर्न थाले। सायद गर्न नहुने थियो मैले, तर मन त आखिर मन रहेछ, प्रेम त प्रेम रहेछ। प्रेम गर्छु भनेर गरिने होइन, यो त आफै हुने रहेछ। राम्रो कवि भएकै कारणले तिमीसँग जोडिन खोज्नु मेरो सुरुवाती कदम अवश्य थियो। तिम्रो वास्तविक जीवन थाहा नपाई राम्री लाग्नु मान्नु आकर्षण थियो, तर तिमीसँग नै प्रेम गर्न खोज्नु पक्कै सामान्य कुरा थिएन। मेरो मनलाई कुनै तत्त्वले अराइरहेको थियो कि तँ ईश्वरलाई माया गर। हो, यही मनको आवाजले भनेपछि तिमीलाई बेपरवाह प्रेम गर्न थाले। तिमीलाई प्रेम गर्न थालेदेखि आफ्ना बुबा आमा परिवारलाई नसम्झेको होइन मैले। सन्तानप्रतिको बाबा आमाको इच्छा, चाहना, जिम्मेवारी नबुझेको पनि होइन, तर मैले मेरो कर्तव्य भुलेको पनि त होइन। मेरो मनलाई जसरी बुझाउँदा पनि बुझाउन नसकेपछि प्रेमको बिउ तिम्रो मनमा उमार्न खोजेर भन्न चाहे। डर धेरै थियो, कतै तिमीले अस्वीकार गर्यौ भने, कतै मसँग बोल्नै छाड्यौ भने। हुन त हाम्रो भेट भएको थिएन भौतिक रूपमा, न त फोनमा नै कुरा भएको थियो। नदेखिकन, आवाज नसुनिकन प्रेम गर्न पुग्नु कस्तो खालको प्रेम हो जुन म तिमीलाई र तिम्रा सृजनालाई गर्दै थिएँ। मेरो तिमीप्रतिको लगाव जस्तै तिमीबाट पनि म प्रति उस्तै लगाव होस् भन्ने चाहन्थे। माया दुवैतर्फबाट होस् भन्ने मेरो स्वार्थी मन त्यति बेला छताछुल्ल भएर तिमी सामु पोखिन चाहन्थ्यो, तर आँट गर्न नै सकेन। चिनचान भएको र प्रेमको मुना पलाएको निकै समयसम्म पनि। तिम्रो कुरा गर्ने शैली, ममाथि देखाएको आत्मीयपन, मेरो परिवारप्रति देखाएको चासो, मेरो व्यक्तिगत र दैनिकी जीवनका बारेमा राखेको सोधखोजका कारण 2-3 दिन च्याट नहुँदा मसँग कुरा गर्नको लागि देखाएको व्यग्रताका आधारमा तिम्रो मनमा पनि मप्रति माया छ भन्ने विश्वास पलाउँदै थियो।
हुन त मबाट पनि यी सबै व्यवहार तिम्रा लागि हुन्थे। हामीले सप्तमा एकअर्कालाई प्रेम गर्छौं नभने पनि महसुस भने मैले जस्तै पक्कै तिमीले पनि गरेकी थियौ भन्ने कुरामा म पूर्णतः विश्वस्त थिएँ। यसै क्रममा हामीले मोबाइल नम्बर पनि साट्यौं। अब हाम्रो कुराले आवाजको रूप लिन थालेको थियो। तिम्रो आवाज कविता वाचनका भिडियोमा त सुनेको थिएँ। जति आवाजमा तिम्रो आवाज श्रुतिमधुर लागेको थियो उति मिठासपन फोनमा कुरा हुँदा लाग्यो। हाम्रो कुरा अब दुवैको अनुकूल समय पारेर हुन थालेको थियो। हामी दुवैले एकअर्कालाई मन बिसाउने भावनाको चौतारी पाएका थियौं। त्यसैले त एक दिन तिमीलाई निकै ठूलो साहस निकालेर लामो मेसेज गरेर प्रेम प्रस्ताव राखे, लाज, डर, सङ्कोच र उत्सुकतासहित। तिमीले भोलिपल्ट बिहान मेरो मेसेज हेरेको प्रमाण सिन भएर मेसेन्जरमा देखा पर्यो, तर तिम्रो कुनै जवाफ आएन। लाग्यो बिजी छौ, समय लाग्ला जवाफ दिन। तिम्रो मेसेज त दिनभरि त के भोलिपल्ट पनि आएन। मन बेचैन भयो। मैले निरन्तर तिमीलाई केही त बोल भने, तर तिमीले मेसेज नै हेरिनौ। फोन गरे त्यो पनि उठाइनौ। म एकैचोटि शिखरबाट खोजमा पुगेको अनुभव गर्न थालेँ। मैले भने अनुकूल हुनुपर्छ भन्ने पुरुष अहमले होइन, तिम्रो मन दुखाएँ। तिम्रो जिन्दगीभर छोरीका लागि एक्लै बस्ने र पुरुष प्रेमको सहारामा जीवन नबिताउने संकल्प थाहा पाउँदा पाउँदै पनि किन मैले प्रस्ताव राखेँ? यही कुराले म टुटिरहेको थिएँ। त्यो समय मलाई झन् तिम्रो माया लाग्यो। मनले भन्थ्यो तिमीलाई जसरी पनि अहिले नै भेटु र आफ्नो मनको कुरा राखु, सकेसम्म तिमीलाई मेरो प्रेमको उज्यालो तिम्रो र छोरीको जीवनमा छर्ने कुरा बुझाउन सकु लाग्यो। नसके पनि तिमी मलाई प्रेमको नजरले नहेर, तर मलाई प्रेम गर्ने हक नखोस भन्न मन लागेको थियो। तर मेरा प्रयासहरू निरर्थक बन्दै गए। मेसेन्जरमा, मोबाइलमा मेरा क्षमा याचनाका अनुनयहरू भरिँदै गएका थिए। तिम्रो मन यति कठोर पनि रहेछ भन्ने कुरा मैले त्यति बेला मात्रै बुझ्न सके। मैले प्रेम गरेको थिएँ जुन तिमीले नै ईश्वरको रूप भनेकी थियौ, फेरि त्यो म माथि कस्तो व्यवहार गर्दै थियौ तिमी, जुन व्यवहारले म नै नरहेको आभास हुँदै थियो। तिमीले सिधै यस्ता कुरा नगर्नु भनेको भए म सम्हालिन सक्थे। म भित्र रहेको आन्तरिक द्वन्द्व मेटाउनका लागि मैले जसरी पनि तिमीसँग बोल्नै पर्ने थियो। त्यसैले अन्तिम पटकको लागि भनेर मेसेज गरेपछि फोन गरे। तिमीले अन्तिम पटक भनेपछि सायद दया लागेर होला तिमीले फोन उठायौ। फोनमा सन्चो बिसन्चोको कुरा भएपछि तिमीले नै मेरो आवाजको हेक्का गरिछौ। हत्त न पत्त आत्तिएको स्वरमा, सन्चो छैन हो तपाईँलाई? तिमीले बोल्न छाडेपछि सन्चो त म कुनै पनि पल थिइनँ, ठिक छु। सकेसम्म आफूलाई सहज भएर कुरा गरे। कुन्नी के मन लागेर हो तिमीले भोलि अफिस छुटेपछि भेट्ने कुरा गर्यौ र फोन राख्यौ। जीवनमा 12वटै सूर्य एकैपटक उदाए जस्तै भयो। भेट्छु भन्ने शब्दले कति फरक पर्दो रहेछ माया गरेको व्यक्तिले भेट्छु भन्दा। मेरो खुसीको कुनै सीमा नै थिएन। मेरो तिमीसँगको पहिलो भेट यो कुराले नै मनलाई काउकुती लगाएको थियो। जति रोमाञ्चित थिएँ उत्तिकै मात्रामा डर पनि थियो, कारण तिमीले हिजो आज म प्रति देखाएको अपत्यारिलो व्यवहार। चिनजान भएको 3 वर्षपछि हामी बानेश्वरको क्याफेमा भेटियौँ। हामी दुवैको मनमा मेरै कुराले चिमोटिरहेको थियो। एकअर्कालाई आँखामा एकअर्काप्रति कौतूहलता थियो, तर त्यो कौतूहलताले शब्दले अपनाउन सकेन। दुवै अलमल्ल पर्यौं। पर्पल कलरको साडीमा सजिएकी, पाठुलो अनुहारमा दुई ठूला आँखा, कापेको अधर, इन्द्रधनुष दुई आँखी बाउका बीचमा रात्रिकालीन टल्किने तारा जस्तै टीकाले तिम्रो मुहारलाई दिव्य बनाएको थियो। छोडेको लामो कपालले तिम्रो रूपलाई अद्वितीय बनाइदिएको थियो। मन चाहन्थ्यो बस तिमीलाई एकनासले हेरिरहँ, तिमीलाई हेरेर नै बाँकी जीवन काट्न पाए म जतिको भाग्यमानी को हुन सक्थ्यो र। वातावरणलाई सहज बनाउन मैले हिजो कलमा भएको संवाद नै दोहोऱ्याएँ। आँखा सजल बनाउँदै सन्चो रहेको कुरा गर्यौ। बल्ल शान्तिको सास फेरे। केही त बोल्यौ, तर आँसु भरिएका आँखा जुन मलाई मान्ने थिएन। पहिलो भेटमा मुस्कानको दीप प्रज्वलित हुनुपर्ने थियो। हुन त भेट जुनसुकैको होस्, मेरो कारणले तिम्रो आँखामा आँसुको पोखरी बनाउन म त चाहँदैन थिएँ। मन कटक्क भयो, सम्हाल्न सकिन। कसो कसो तिम्रो हात समाउँदै बोल्न खोजेको थिएँ कि मलाई माफ गर। तिमीले असहज मान्दै हत्तनपत्त हात छुटायौ र आँखा क्याफेको चारैतिर डुलाउन थाल्यौ। म झन नासमझ भएँ मात्र मैले फेरि तिम्रो मन दुखाउन पुगेँ। त्यसपछि तिमीले भर्खर बोली फुटेको बालकले जसरी पुटुपुटु बोल्न थाल्यौ, यो कस्तो प्रेम हो जो तपाईँ मलाई गर्छु भन्नुहुन्छ? किन र मैले गर्न नहुने प्रेम गरेर? मलाई राम्रोसँग चिन्नु भएको रहेनछ। चिन्नु भएको भए यो प्रेमको कुरा नै उठ्दैन थियो। राम्ररी चिनेर बुझेर नै प्रेम गरेको हुँ र प्रस्ताव राखेको हुँ। के तपाईँले आफैलाई बुझ्नु भएको छ?
मैले आफैले नबुझ्ने कुरा हुन्छ र? बुझ्नु भएको भए एउटा अविवाहित पुरुषले आफूभन्दा उमेरकी पाकी डिभोर्सी र साथमा 7 वर्षकी छोरी भएकी नारीलाई प्रेम गर्ने आँट गर्दैनथ्यो। के मेरो प्रेमलाई यो सब कुराले सीमा कोरिदिन्छ, कोसँग गर्न हुन्छ कोसँग गर्न हुँदैन भनेर? भावनामा नकोरिएला तर व्यवहारमा कोरिन्छ। अनि तपाईँको परिवार जो तपाईँलाई लिएर कति धेरै सपना बुनिरहेको छ, सुनौलो भविष्य देखिरहेको छ, आमा बाबाका आँखामा सुन्दर कल्पनाको संसार नाचिरहेको छ, के तपाईँको जिम्मेवारी र कर्तव्य होइन जुन छोरा भएर पुरा गर्नुपर्ने? तपाईँ त हुनुहुन्छ हामी सबैको सपना पुरा गर्ने। तपाईँ भावनामा बहकिनु भएको छ अहिले, जब जीवनको वास्तविक धरातलमा टेक्नुहुन्छ त्यति बेला म प्रतिको प्रेम सबै उत्रिन्छ। त्यतिका समयसँग बोलेर पनि मेरो प्रेममा विश्वास रहेनछ तपाईँलाई। यो मेरो लागि अफसोसको कुरा हो। मैले मेरो प्रेमलाई बुझाउन नसक्नु मेरो कमजोरी होला, तर मेरो आत्माले स्वीकारेको प्रेम हो। बिन्ती छ, प्रेम होइन नभन्नुहोला। यो पहिलो भेट अनि मैले मेरो जीवन बुझेपछि गरेको प्रेमलाई बुझिदिनुहोस्। छोरी तपाईँकी मात्र होइनन्, उनी मेरी पनि हुन्, हाम्रै छोरी भएर रहनेछन्। मैले तपाईँलाई प्रेम गर्छु भनेकी छु र तपाईँ म र मेरी छोरीप्रति प्रेम देखाउनुहुन्छ। कृपया अबदेखि प्रेमको कुरा नगर्नुहोस्। यस्तो प्रेमको ढोका मैले आजभन्दा 7 वर्ष अगाडि नै बन्द गरिसकेकी छु, जुन कहिल्यै खुल्दैन अब। त्यो दिन मेरो प्रेमको अनुनय विनयले तिम्रो मन अलिकति पनि रसाउन सकेन। आँखामा मेरो लागि प्रेमको भाव पढेको हुँ, त्यो भ्रम थिएन। यही कुरा बुझाउन खोजे तर असफल भएँ। तिम्रो मनमा पुरुष व्यवहारले यति साह्रो नराम्ररी घत गरेको कुरा म अनुमान लगाउन सक्थेँ। त्यही अर्को नाम गरेको पुरुषको मायालाई पनि तिमीले विश्वास गर्न सकिनौ, स्वीकार्न सकिनौ। आफ्नो जीवनलाई प्रेमको बारेमा फुलाउन नै चाहिनौ। छोरीलाई बुबा चाहिने कुरा गर्दा तिमी झन् सिंहिनी भएर गर्जेकी थियौ। अन्त्यमा तिमीले अब कहिल्यै कुनै पनि माध्यमबाट बोल्ने छैनौ भन्यौ। मलाई धेरै कुराले सम्झायौ। हाम्रो अहिलेसम्मको सम्बन्धलाई जोगाउनका लागि हामी अब बोल्दैनौ भनेर सहमति हुन लगायौ। सम्बन्ध तितो नबनाऊ भन्यौ। मानिसको जीवन हो, कुन बेला के हुन्छ केही थाहा हुँदैन। बिन्ती छ, साथीकै रूपमा सही हामी बोल्न त सक्छौ नि भन्दा पनि तिमीले मानेनौ। अन्तत तिम्रै कुरामा सहमति जनाउँदै हस हुन्छ भन्न बाध्य भएको थिएँ, मनलाई मार्दै। मेरो प्रेम दोहोरो यात्रा सुरु गर्न नपाई अन्त्य भएको थियो। तिमी प्रतिको अलौकिक एकोहोरो मायामा डुबिरहेको म त्यहाँबाट तैरिन मन लागेन। हाम्रो भेटपछि तिमीले मलाई मोबाइल, फेसबुक, भाइबर सबैतिरबाट ब्लक गरेकी थियौ। मेरो मुटु एकैचोटि फुटेको काँच जस्तै हजार टुक्रा भएको थियो। मुटुमा गहिरो चोट परे पनि तिमीलाई आफ्नो सामुन्य देख्न पाएकोमा बढ्ता खुसी भएँ। ती आँखामा कहीँ न कतै म प्रति प्रेम छ भन्ने कुरा पढ्न पाएर खुसी भएँ। भावनामा बहकिँदा तिम्रो हातमा अन्जानमा स्पर्श गर्न पुग्दा तिमीले सङ्कोच माने पनि त्यो पल पछि मलाई प्रिय लाग्यो। तिमीसँग 3 वर्षसम्म बोलेका समय प्रिय लागे। तिमीसँग जोडिएका हरेक कुरा प्रिय लागे। तर यो मनले पनि त्यो दिनदेखि तिमीलाई भौतिक रूपमा कहिल्यै कहीँ नखोज्ने संकल्प गर्यो। त्यही दिनदेखि मैले लेख्न पनि बन्द गरेँ। यो निर्णय मैले लिन हुने थियो या थिएन त्यसको जिम्मा समयलाई नै दिए। सिर्जनाबाट जोडिएका हामी अन्तत मैले सिर्जना नै गर्न नसक्ने व्यक्तिमा उभाएँ आफूलाई। तिमीबाट छुटेपछि आफैसँग भाग्न खोजेँ, तर तिमीप्रतिको मेरो प्रेमले सधैँ मलाई पछ्याइरह्यो। आज निकै समयपछि तिम्रो लेख मार्फत तिमीलाई पढ्न पाउँदा मनले नयाँ ऊर्जा पाएको छ। आफ्नो जीवन, बाबा आमा, घर परिवारलाई रहरले सम्झन लागेको छु। आजका दिनसम्म कति तिमी सागर म तपाईँसँगै मिसिन चाहन्छु भन्दै आउँछौ कि भन्ने झिनो आशामा वर्तमान बिताइरहेको थिएँ। यदि आइनौ भने पनि तिमी जस्तै एक्लै जीवन रहेसम्म भविष्य गुजार्नेछु भन्ने अठोटमा थिएँ। आज तिम्रो लेखले मलाई मेरो कर्तव्य जिम्मेवारी बोध गराएको छ। तिम्रो प्रेम नपाएर निसासिएको लागेको थियो, तर तिमीले भने जस्तै प्रेम त मेरो आत्मामा ईश्वरीय रूप लिएर बसेको रहेछ। प्रेमलाई आफैभित्र बन्धक बनाएर निसासिएको रहेछु। आमालाई फोन गरेर म भन्न थाल्छु, आमा म भोलि नै घर आउँदैछु।